हार्दिक अभिवादनको साथसाथै धन्यवाद दिन चाहन्छु। र आज चैत्र 24 गते ऐतिहासिक जनआन्दोलनको दिवस पनि हो। यसको व्याख्या पूर्ववक्ता साथीहरूले गर्नुभयो कि यो यस्तै यस्तै धोकाका दिनहरू आइरहेका छन् र यी सबै धोकाका दिनहरूलाई पनि र त्याग वीरता बलिदानका दिनहरूलाई पनि सम्झँदै अब हामी अगाडि बढ्न चाहेका छौँ। यो ऐतिहासिक जनआन्दोलनको चैत्र 24 गतेको एउटा स्मृति पनि हो, संस्मरण पनि हो। आदरणीय मित्रहरू, सबभन्दा पहिले म यो सम्मेलनको सफलताको, भव्य सफलताको हाम्रो पार्टीका तर्फबाट हार्दिक कामना गर्दछु। यो सम्मेलन सही प्रतिवेदन, सही विधान र सही नेतृत्वको निर्माण गर्न शानदार रूपमा सफल रहोस्। मेरो शुभकामनाको पहिलो कुरा यही हो। राष्ट्रियता, जनतन्त्र र जनजीविकाका लागि सशक्त आवाज उठाओस्, नयाँ ढङ्गले सङ्घर्षको सृष्टि गर्न शानदार रूपमा सफल रहोस्। शुभकामनाको अर्को उद्देश्य यो हो। अनि त्यसै गरिकन हाम्रो नेपालमा क्रान्ति गर्नका लागि एउटा उत्पीडित वर्ग र उत्पीडित जनसमुदाय दुवैको संयुक्त शक्ति अनिवार्य रूपमा चाहिन्छ। वर्गलाई निषेध गरेर उत्पीडित जनसमुदाय पनि अगाडि बढ्न सक्दैन, उत्पीडित जनसमुदायलाई निषेध गरेर वर्ग पनि अगाडि बढ्न सक्दैन। सर्वहारा वर्गको नेतृत्वमा सबै उत्पीडित वर्ग र सबै उत्पीडित जनसमुदायलाई महिला, किसान, आदिवासी जनजाति, मधेसी, मुस्लिम सबैलाई गोलबन्द गर्दै, मजदुर, किसान सबैलाई गोलबन्द गर्दै आन्दोलनको नयाँ मोर्चा खोल्ने बारेमा यो मोर्चा शानदार रूपमा सफल होस् भनेर अर्को शुभकामनाको उद्देश्य त्यो हो भनेर भन्नुहुन्छ। र अर्को शुभकामना दिनुको अर्थ के हो भन्नुहुन्छ भने अर्को शानदार सफलताको शुभकामना भनेको त्यो के हो भने सत्ताको निम्ति सङ्घर्षलाई अगाडि बढाओस्। साथीहरू, आदरणीय जनसमुदाय, मोर्चाको अध्यक्षले नै आफ्नो उद्घाटन भाषणको प्रक्रियामा उहाँले भन्नुभएको छ यो सत्ताको लागि भनेर भन्नुभएको छ, त्यो ठिक छ। अब के हो भने त्यही सत्ताको लागि सङ्घर्षको प्रक्रिया शानदार रूपले अगाडि बढाओस् भन्ने हार्दिक शुभकामना छ। मेरो यो शुभकामना, भव्य सफलताको शुभकामना सङ्गठनसहित, सङ्घर्षसहित, सबैलाई गोलबन्द गर्ने कुरासहित र सत्तासहित। अब सत्ता बिना अरू कुरा गरेर काम छैन भनेर भन्नुहुन्छ। सत्ता सिवाय अरू सबै भ्रम हो भनेर भन्ने कुरा गरिएको थियो, त्यो साँचो हो। तर सत्ता कसको? प्रतिक्रियावादीहरूको सत्ता कि जनताको सत्ता? कुरा यहाँनिर छ। त्यस कारणले सत्तालाई हामीले कुनै पनि हालतमा बिर्सन सक्दैनौँ र त्यसलाई विशेष महत्त्व दिनुपर्ने हुन्छ। आदरणीय जनसमुदाय, समय असाध्यै घर्किएर गएको छ। अब मैले धेरै नबोल्दा पनि भएन, बोल्दा पनि समस्या छ। त्यस कारणले म थोरै बोल्छु र मेरो अलि सङ्केन्द्रित बढी कम्युनिस्ट आन्दोलनकै बारेमा हुन्छ। सरकार, यो सत्ता दलाल पुँजीपति वर्ग, नोकरशाह पुँजीपति वर्ग र सामन्त वर्गको सत्ता हो यो। साथसाथै विदेशी प्रभुहरूको हित संरक्षण गर्ने सत्ता पनि हो। त्यस कारणले यो कम्युनिस्ट सरकार बिल्कुलै होइन, यो नामधारी हो। यहाँ हामी पस्ताउन जरुरी छ भन्नु। अनि अहिले समृद्ध नेपाल र सुखी नेपालीको कुरा खुब उठाइएको छ। के सम्भव छ? यही तरिकाले समृद्ध नेपाल र सुखी नेपाली हुन सक्छ? देशभित्रका प्रतिक्रियावादीहरूको हित साधन गरेर नेपालमा थुप्रै थुप्रै जग्गा जमिनहरू बाँधिराखेर धान चामल तरकारी इन्डियाबाट ल्याएर यहाँका रोजगार युवाहरूलाई विदेशमा धपाएर झन्डै झन्डै 1 करोड जति उतापट्टि धपाएर यहाँका प्राकृतिक स्रोत साधनहरू नदी नालाहरू सब विदेशीलाई बेचेर र बौद्धिक प्रतिभाहरू पनि विदेशतिर धपाएर के समृद्धि, के सुखी नेपाल, यी के हुन् भने लफारी हुन्, ओलीका लफारी हुन्, ती कहिल्यै पुरा हुन सक्दै सक्दैनन् भनेर भन्नुहोस्। केवल ती लफारी हुन्। त्यस कारणले कुरा के हो भने सुखी नेपाल र समृद्ध नेपाली अथवा समृद्ध नेपाल र सुखी नेपाली त्यो सम्भव छैन भनेर भन्नुहोस्। र अहिले सरकारले तिनवटा घटना हामीले बारम्बार भन्दै आएका छौँ, पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, तिनवटा घटना घटाइएको छ। अहिले भर्खरै राजनीतिक घटना के यो कसैलाई थाहा दिइएन, कारण के हो? यसको रहस्य धेरै गम्भीर हुनसक्छ। यो हामीले त भनेका छौँ, अमेरिकी साम्राज्यवादसितको साँठगाँठ हो भनेर भनिएको छ। किराँतीजीले पनि राख्नुभयो अहिले इन्डो पेसिफिक सम्झौतामा नेपाल कता जाँदैछ? अहिले छुटेको सीके राउतको सन्दर्भ त्यहाँनिर छ भनेर भन्नुहोस्। धेरै गम्भीर कुरा हो। कम्युनिस्ट भन्नेले त्यो भन्न कुनै हालतमा पनि सुहाउँदै सुहाउन्न। ओलीजीले 28 सालको झापा विद्रोह सम्झिनुपर्छ, उहाँहरूलाई त्यस्तै गराएको कि सरकारले? प्रचण्डजीले 52 साल यताको जनयुद्ध सम्झिनुपर्छ, त्यस्तै गराएको कि सरकारले? अहिले आएर त्यही घटनाको पुनरावृत्ति गर्ने के हो यो? उहाँहरू कम्युनिस्ट हो? कम्युनिस्ट भन्न मिल्छ? असली अर्थमा उहाँहरू कम्युनिस्ट होइन भनेर भन्नुहोस्। प्रतिक्रियावादी सत्ताको रक्षा कवच हो। देशी र विदेशी प्रभुहरूको स्वार्थको संरक्षक हो उहाँहरू। त्यस कारणले कुरा के हो भने गम्भीरताको साथ बुझ्नुपर्ने हुन्छ। अर्को कुरा के हो भने कुरा सत्तैमा आउँछ। ओलीजीको सत्ता होइन, ओलीजीको सरकार मात्रै, ओलीजीको सत्ता होइन। सत्ता त पुरानै हो, राणाकालदेखि आएको सत्ता हो। पञ्चायतकालमा पनि त्यही सत्ता थियो, पछि पनि त्यही सत्ता छ। पुरानो राज्य सत्ता पक्रेर बस्नु भएको छ उहाँहरूले। त्यस कारणले ओलीलाई होइन। कुरा के हो भनेदेखि पुरानो राज्य सत्तालाई फाल्नको निम्ति हामी गम्भीर बन्न जरुरी छ भनेर भन्नुहोस्। प्रश्न उठ्छ। त्यस कारणले कुरा के हो भनेदेखि राष्ट्रियता, जनतन्त्र र जनजीविका समस्याहरूको समाधान गर्न सक्दैनन्। यसका विरुद्ध एउटा नयाँ विकल्प बन्न जरुरी छ। त्यो नयाँ विकल्प भनेको हामी हो। हामी भनेको हाम्रो पार्टी पनि हो, सच्चा क्रान्तिकारी कम्युनिस्टहरू पनि हुन्, देशमो पनि हो र हामी भनेको अरू हामी बाहिरका देशभक्त गणतन्त्र जनगणतन्त्रवादीहरू, वामहरू सबै हुन्। यो सबै तबका के हो भने मिल्न जरुरी छ। यो मिल्ने हो भने सम्भव छ भनेर भन्नुहोस्। समस्या हेर्दै हेर्दैनन् भनेर सबै कम्युनिस्टलाई आलोचना गर्ने किसिमको परिपाटी भइरहेको छ, त्यो होइन भनेर भन्नुहोस्। सच्चा कम्युनिस्टहरू के हो भने वर्गको भूमिकाको साथसाथै जात जाति लिङ्ग सबैलाई मिलाएर लैजानुपर्छ भन्ने हो। हामीले सबैलाई मिलाएर लैजान जरुरी छ भनेर भन्नुहोस्। केवल यहाँ गैर वर्गीय पहिचानको कुरा गर्दाखेरि पनि एउटा भाषमा पर्ने सम्भावना हुन्छ, अनि वर्ग मात्रैको कुरा गर्दाखेरि पनि अर्को भाषमा फस्ने खतरा हुन सक्छ। त्यस कारणले उत्पीडित वर्ग र उत्पीडित जनसमुदाय सबैलाई एक डेक्का बनाएर अगाडि बढ्नै पर्ने हुन्छ भनेर भन्नुहोस्। हामीले 10 वर्षको जनयुद्धमा 10 वर्ष जनयुद्धको तागत के हो भन्दाखेरि त्यही हो भनेर भन्नुहोस्। वर्ग र उत्पीडित जनसमुदायलाई मिलाएर रहेको हो। त्यस कारणले 10 वर्षमा कायापलट गर्न सकिन्छ। ओलीजीले जस्तो त्यो लगानीको त्यत्रो बात गर्नु पर्दैन। के हो त्यो विदेशी लगानी त्यत्रो बुहारेको? यहीँ नेपाली जनताले सक्दैनन्, कर्णाली बनाउन सक्दैनन्, गण्डकी बनाउन सक्दैनन्, कोशी बनाउन सक्दैनन्। लगानी यहीँबाट गर्नुपर्छ। हामी सक्छौँ। भुतियारो सरकार, अहिले कम्युनिस्ट भन्ने, अझ राष्ट्रवादी भन्ने यही हो। त्यस कारणले कुरा के हो भने नेपालीहरूले लगानी गर्ने हुनुपर्छ। यसको मतलब विदेशलाई अहिले नै पुरै निषेध गर्नु, नेपाली जनतालाई प्राथमिकता दिएर जान पर्छ। नियत गरेको खण्डमा 10 वर्षमा देशलाई झिलिमिली पार्न सकिन्छ, यो विश्वास हो भनेर भन्नुहोस्। जनआन्दोलनको लहर निकाल्नुपर्छ, जनविद्रोह पनि गर्नुपर्छ, आवश्यक पऱ्यो भने बन्दुक पनि उठाउनुपर्छ। डराएर हुनेवाला छैन भनेर भन्नुहोस्। आन्दोलन निर्मम हुन्छ। उनीहरूले बन्दुक राख्न पाउने, जनताले बन्दुक राख्न नपाउने हुन्छ के भन्नु भन्नुहोस् त? आवश्यक पऱ्यो भने उठाउनु पर्छ भनेर भन्नुहोस्। त्यो जनतालाई अधिकार छ हो। त्यस कारणले जनसङ्घर्ष, जनआन्दोलन, जनविद्रोह अनि सशस्त्र जनविद्रोह पनि आवश्यकता अनुसार जान सक्छ। त्यति हिम्मत गऱ्यौँ भने हामीले निश्चित रूपमा पल्टाउन सक्छौँ। त्यस कारणले हामी अब के हो भने यो वर्तमान सत्ताको सरकार मात्रै होइन, वर्तमान सत्ताको प्रतिक्रियावादी सत्ताको विकल्पमा जान जरुरी छ भन्ने कुरा हो। यसलाई गम्भीरताको साथ आत्मसात गरौँ र बेजमले पनि यसबारेमा गम्भीरतापूर्वक सोचोस् भन्ने लाग्छ भन्नुहोस्। अब म लास्टमा गएँ, म धेरै जान्दिनँ। रामबहादुर पुरीजीले पनि अहिले कुरा उठाएर जानुभयो। अनि त्यसपछि सुन्नु पर्थ्यो र यहाँ के भन्दाखेरि सिपी मैनालीजी पनि हुनु पर्थ्यो। उहाँहरू प्रायः के भन्नुहुन्छ भने कुरा राख्ने हिँड्ने, यसले गर्दाखेरि छलफल बहसमा असाध्यै समस्या पर्ने गर्छ। र पुरीजीको कुरा के हो भने जनगणतन्त्रको निम्ति लड्ने हो भने राजाभरि आइहाल्छन् नि। उहाँहरूको बुद्धि के होला भनेर भन्नुहोस्। अब राजनीतिमा त उहाँहरू विक्रमै हो भनेर भन्नुहोस् ल। मोहन विक्रम भन्दाखेरि त एउटा हस्ती नै हो। अब जनगणतन्त्र भन्दाखेरि राजा आउँछ भने पनि तर्क हो केही हो, केही भन्नुहोस् त, त्यो तर्कै हो। उहाँहरूको इतिहास हेर्ने हो भने झापा विद्रोह हुँदाखेरि झापा विद्रोहीलाई सरापेर हैरान, जनयुद्ध हुँदाखेरि जनयुद्ध गर्नेलाई सरापेर हैरान, झापा विद्रोहका ओलीजीहरू पनि बिग्रेर हिँडे, अब जनयुद्धका प्रचण्डजीहरू पनि बिग्रेर हिँडे, बल्ल ठिक भयो उहाँहरू, बहुत क्रान्तिकारी भयो भनेर भन्नु। अझै एक त कुरा त गर्नुभएको छैन, अब छाट त्यतैतिर छ भने क्लियर हो कुरा गर्नु भने चाहिँ उहाँहरूको त्यो हो। अब सिपिजीको कुरा पनि त्यही हो। सिपिजीको कुरा के हो भन्नुहुन्छ भने यी जनगणतन्त्रका कुरा नगर्नुहोस् है, भारत आएर ठोकिहाल्छ, भारत आएर ठोकिहाल्छ, त्यस कारणले केही गर्नु भएन। अब त्यसो भने पार्टी पनि खोल्नु भएन, किन खोल्ने भनेर भन्नुहोस्, किन खोल्ने हो त्यो होइन? त्यस कारण यी कुरा बहुत गम्भीर कुराहरू छन्। आहुतिजीले त त्यस्तो राख्नु भएन, राम्रै राख्नु भएको छ, छलफल गरौँ भन्ने खालको कुरा राख्नु भएको छ। आहुतिको कुरा ठिकै छ भनेर भन्नुहोस्। तर आहुतिजीको कुरामा एउटा के हो भने कम्युनिस्ट पार्टी नै बनेको छैन भन्ने जुन तर्क हो यो कहाँसम्म सही हो के? हेर्नुहोस् है, इतिहासलाई हेर्ने ऐतिहासिक भौतिकवादी मार्क्सवादी दृष्टिकोण छ एउटा हेर्ने, इतिहासलाई हेर्ने, इतिहासलाई हेर्ने अर्को के भनौँ विखण्डनवादी दृष्टिकोण पनि हुनसक्छ, आदर्शवादी दृष्टिकोण पनि हुनसक्छ। इतिहास त के हो भने सकारात्मक नकारात्मक दुवै पक्ष, गल्ती कमी कमजोरी होइन, उपलब्धि, यसरी मूल्याङ्कन गर्ने होला नि। के हो यो आहुतिसँगको अझै कुरा प्रष्ट भएको छैन, यी कुरा गर्नुपर्छ। आहुतिले राखेको प्रस्ताव एकदम ठिक छ भनेर भन्नुहोस्। बहस गर्न जन्छ करिब करिब मिले, सरकारी कम्युनिस्ट अब मिलिसक्यो, उनीहरूको लागि यही संसदीय व्यवस्था बाहेक अरू केही पनि छैन। अब सरकारमा नगएको बाँकी रहेका कम्युनिस्ट, यहीँ यहाँ माओवादी त्यो भएछौँ, हेर्नुहोस्, आहुतिजी पनि माओवादी, अब हामी पनि माओवादी, किराँतीजी पनि माओवादी होइन। विप्लवजीलाई बोलाएको थियौँ, अब आउनु भएन, उहाँ पनि आएको भए चारवटा माओवादी यहीँ भइन्थ्यो भनेर भन्नु। यहाँ जोशीजीले महाविचार मान्नुहुन्छ, ल आउनुहोस् कुरा गरौँ भन्ने हामी लगाइरहेका छौँ। मोहन विक्रमजीसँग पनि हामी लगाइरहेका छौँ। एउटा कुरा तपाईँहरूसँग भन्नै पर्ने भयो, त्यो के हो भन्नुहुन्छ भने के पार्टी एकताका लागि हामीले असाध्यै मिहिनेत गरेका छौँ, हेर्नुहोस्, धेरै मिहिनेत गरेका छौँ। यो कुरा भनिएको छैन, धेरै मिहिनेत गरिएको छ, विभिन्न पक्षहरूसँग मिहिनेत गरिएको छ। तर के हुन्छ भन्नुहुन्छ भने भन्दाखेरि त अरूको कुरा पनि सुन्नु पर्यो भनिन्छ, तर आफ्नो कुरा बाहेक अरूको कुरै नसुन्ने प्रवृत्ति छ, टाढो हुन्छ। त्यो तरिका त हुँदैन नि त, धेरै मिहिनेत गरिएको छ। त्यस कारणले आवश्यकता के हो भनेर भन्नुहुन्छ भने एकताबद्ध तुल्याउनै पर्ने हुन्छ। त्यो पहल आहुतिले भने जस्तै, किराँतीले भने जस्तै हामीले पनि गर्नुपर्छ। हामीले मात्रै होइन, हामीले गरेका छौँ। यो पहल हामीले आफै बढाउँछौँ भनेर भन्नुहोस्। फेरि यो पहल गर्दा अब यहाँ इतिहास निषेध गर्ने प्रवृत्ति कतै आयो कि भन्ने जस्तो लाग्छ। इतिहासबाट शिक्षा पनि त लिनु पर्यो। पार्टी एकता भन्ने कुरा त अहिलेबाट मात्रै छैन, इतिहासका बेलामा पनि भइराखेका छन् भनेर भन्नुहोस्। त्यसको पनि राम्रो समीक्षा गर्नुपर्छ, को ठिक हो र को गलत हो भन्ने कुरा पनि राम्रै समीक्षा गर्नुपर्छ। सबै कुरा 100% ठिक भएर कम्युनिस्ट आन्दोलन बन्छ भन्ने खालको कुरा होइन। सँगसँगै बसेर बहस छलफल गरेर मिल्ने कुरा मिलाएर, नमिल्ने कुरा थाती राखेर, अन्तसङ्घर्ष चलाएर जानुपर्ने हुन्छ। त्यो हिम्मत हुन्छ कि हुँदैन? हाम्रो, म भन्छु, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका तर्फबाट म के भन्छु भने त्यो हिम्मत हामी गर्छौँ। आउनुहोस्, पार्टी एकतामा आउनुहोस्, तपाईँहरू सबै छलफल गरौँ। आहुतिजी पनि आउनुहोस्, किराँतीजी पनि आउनुहोस्, मोहन विक्रमजी पनि खिचडी पकाएर नबस्नुहोस्, आउनुहोस् यतैतिर, ऋषि कटेलजी पनि आउनुहोस् र विप्लवजी पनि आउनुहोस्। विप्लवजी पनि आउनु जरुरी छ। यदि उहाँ क्रान्तिकारी हो भने आउनु जरुरी छ भनेर भन्नुहोस्। सबलाई हामी तान्नेवाला छौँ, हामी छोड्दैनौँ भनेर। त्यस कारणले कुरा के हो भने पार्टी एकता एकदम आवश्यक छ। हामीले धेरै पहल गऱ्यौँ, धेरै पहल गरेका छौँ, त्यतिले पुगेको छैन, अझै धेरै पहल गर्छौँ। को को भाग्यो भन्ने पनि मूल्याङ्कन गर्छौँ। कुरा बुझ्नुभयो? को को भाग्यो, पार्टी एकताबाट को को भाग्दैछ भन्ने कुरा पनि हाम्रा पनि अनुभव होला। को को भाग्यो भन्ने हाम्रा पनि अनुभव छन्। ती सबै अनुभवलाई केलाउँ र लागौँ भन्नुहोस्। हाम्रो पार्टीले पहल गर्छ। कमरेड आहुतिजीसँग पनि, कमरेड किराँतीजीसँग पनि, अनि फेरि पनि कमरेड मोहन विक्रमसँग पनि गर्छौँ। र विप्लवजी त अझ नजिकको भइहाल्यो भनेर भन्नुहोस्। अहिले त कता कता हो, उहाँले केही जनक्रान्ति ल्याउँदाखेरि त अब कता कता जान थाल्नु भएको छ, अलि बुझिन्न। अब बुझिने भएर कुरा गरौँ भने अब हामी अस्पष्ट र अमूर्त भएर कुरा नगरौँ, सबले बुझिने भएर कुरा गर्नुपर्छ। क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध पार्नुपर्छ। किनकि भन्दाखेरि अवसरवादीहरू एकताबद्ध भएका छन्, हेर्नुहोस् है, एकताबद्ध भएका छन्। र अब के हो भने क्रान्तिकारीहरू पनि एकताबद्ध हुनुपर्छ। एक दोस्रो कुरा के हो भने को को हो एकतामा नआउने, त्यो जवाब हामी भित्रै मात्रै होइन, जनतासँग दिनुपर्छ। जनताले सोध्नुपर्छ त्यो कुराहरू। पार्टी एकतामा नआउने कुन हो, जनताले सोध्नुपर्छ। जनतामा कुरा राखेर बहस गरौँ। अब पार्टीभित्र कोठामा मात्रै पनि होइन, आवश्यक परे कोठामा पनि कुरा गरौँ, एक्ला एक्लै पनि कुरा गरौँ, जनतालाई राखेर कुरा गरौँ, लाइनका कुरा गरौँ। लाइनका कुरा गर्दाखेरि सबले आफ्नो लाइन ठिकै छ, आफ्नो लाइन ठिक होला, वैज्ञानिक लाइन कुन हो त्यो खोजौँ, आफ्नो लाइन होइन, वैज्ञानिक लाइन कुन हो, हो त्यो वैज्ञानिक लाइन हामीले खोज्न जरुरी छ भनेर भन्नुहोस्। त्यस कारणले यहाँ जुन एउटा कमिसानको बारेमा जुन जिज्ञासाहरू उठे एकदम खुसी लाग्यो भनेर भन्नुहोस्। मैले यो कुरो नकारात्मक रूपमा भनेको होइन। हेर्नुहोस्, बाहिर यहाँ पुरीजी पनि हुनु भएन, के अरे मैनालीजी पनि हुनु भएन, उहाँहरू भएको भए पनि गर्ने कुरा त्यही हो, नभए पनि उहाँहरूसँग भेटेर गर्ने कुरा त्यही हो। हेर्नुहोस्, दोहोरो।